हजुर, हाम्रो आरक्षण पीडितको आन्दोलन, हामी आरक्षण पीडित 2058 साल विस्थापित भएका हौँ। तब हाम्रो आन्दोलन त्यहाँदेखि अहिलेसम्म जारी छ। अहिलेसम्म कतिवटा आयोग भए, 34वटा आयोग अहिले बन्दैछन्। हाम्रो समस्या जसाको छ यथावत छ। र सङ्घ संस्थाले पनि हामीलाई सहयोग दिएर हामी ठाउँमा बसेका हौँ। अहिले सरकारले हामीलाई कुनै पनि एक पक्षको दिएका छन्। अहिले सरकारले दियो भने एउटा नगरपालिकाले मात्र हामीलाई सहयोग दिएर काठमाडौँ पुगेका हौँ। हाम्रो आर्थिक अवस्था एकदम नाजुक कमजोर अवस्थाका मान्छे छौँ। हामी चाहिँ के छ यो शिविरमा बस्या खाना पनि लाउन पुगेका छैन, केही पनि पुगेका छैन।
साँझ चुलो बल्दैन, साँझ चुलो बल्दैन हाम्रो हजुर। अरू त छोडिदिउँ, एक टाइम खाना खानलाई हामीलाई मुस्किल छ।
यो कतिजनाको सङ्ख्यामा हुनुहुन्छ तपाईँहरू आरक्षण पीडित?
हामी 2473 जना छौँ।
अनि 34वटा आयोग बनिसके, 34वटा आयोगबाट के उपलब्धि भयो र तपाईँहरूको समस्या किन समाधान हुन सकेन?
के भएन हजुर, उपलब्धिको सट्टा हाम्रो निवेदन ल्याऊ, प्रमाण ल्याऊ भनेर भएको यताउता कर्ज मात्रै बढायो हाम्रो माथि, बाँकी उपलब्धि केही पनि भएन। हामी मजगाउँ जानु, त्यहाँ जानु, गर्न आउनु गरेर झन् खर्च गरायो
केही छैन हजुर। छोराछोरी अब इन्डिया गएर हामीले भाँडा देशीका भाँडा धुनै छैन हजुर। उनले गुजारा गरेर नुन खाना बाटो र छोराछोरीले हामीलाई अब बुढापाकाहरू यी घरमा बसेका छौँ। छोराछोरीहरू सब इन्डिया छन्, बुहारी 2473 जना छौँ।
2400 जना आरक्षण पीडित भन्नुभयो, 2473 जना। अनि यी 34वटा आयोगहरू बन्ने क्रममा तपाईँको अन्तिम पटकको जुन आयोग थियो, यो अवस्थासम्म पुग्दाखेरि चाहिँ वास्तविक आरक्षण पीडित के कति सङ्ख्यामा भनेर सरकारले यकिन गर्यो र तिनीहरूलाई
हामीलाई राज्यले त्यति सरकारले के भन्यो, जहाँसम्म हामीसँग राजनैतिक दलको आयोगहरूले हामीलाई सम्पूर्ण सहयोग गरेर हामीहरूको प्रश्न लियो। जहाँबाट यी नयाँ आयोग भएर अब तिन आयोग आयो नि अहिले पहिला के भनेपछि ल यो उस्तो आयोग चाहियो नि, अब प्रशासनिक आयोग चाहियो भने प्रशासनिक आयोगले हाम्रो सबै खुट्टा खाट्टा काटेर हाम्रो त कतिजना कतिजना बोकाइदियो, हाम्रो त उयो गरिदियो।
यी आयोगहरू खालि राजनीतिक नियुक्ति र प्रक्रियाको लागि मात्रै बनेका हुन्
केही
प्रक्रियाको लागि मात्रै हो।
भन्ने तपाईँहरूको भनाइ हो।
हजुर
हजुर हजुर,
तपाईँहरूको मागहरू सम्बोधन हुन सकेनन्।
सकेन हजुर।
अनि
एक सकेन, एक सकेन, जनताले कर्ज बढायो हामीहरू माथि।
अहिलेका जो आरक्षण पीडितहरू छन् उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ?
हामी सबै एकै अवस्थामा छन् सबै।
मतलब
अहिले
कसरी बसाइ, अहिले कहाँ बसिराख्नु भएको छ, जीविकोपार्जन कसरी चलाइराख्नु भएको छ, यी कुराहरू थोरै बताइदिनुहोस् न।
नै हाम्रो अहिले प्रत्येक आयोग आए आरक्षण पीडितहरू त्यहाँ ढक्क हाम्रो आरक्षणको उठेको ठाउँमा त्यहाँ पनि छन्, भोजपुरीमा पनि छन्। त्यो हाम्रो त्यहाँ काम त्यसैको हाम्रो तारापुरको लेबरीमा लेबर गरेर इन्डियामा गएर सबले आफ्नो जीविका उपार्जन गरिरहेको छ हजुर।
लेबरी मजदुरी गरेर खाँदैछन्।
अब हाम्रो के अरे यी हम तिरपालमा बस्यौँ, हामीले चाहिँ शिविरमा छौँ।
यही क्रममा तपाईँको आरक्षण पीडित भनेर तपाईँहरूबाट कुनै सङ्घ संस्था निकायहरूबाट केही सहयोग प्राप्त भयो?
भयो हजुर। हामीलाई सहयोग गरेको भनेको एनएसडब्ल्यूले दिएको थियो, कसले दियो?
सङ्घ संस्थाले अलिअलि खानापिना दियो, नगरपालिकाले पनि अलिअलि सहयोग हामीलाई गर्यो।
हजुर,
नगरपालिकाले योपालि सहयोग गरे हो। फर्स्ट हामीलाई यो शिविर बस्ने केरीमा हाम्रो कुल सहयोग भनेको एनएसडब्ल्यूले हो।
एनएसडब्ल्यूले
जुन बेला राज्यले हामीमाथि रोडमा सहित गोलीसहित प्रहार हुनु भइसकेको थियो र हामीहरू कति कुटपिट भयो सङ्कटकालको अवस्थामा, उही बेला हामीलाई सहयोग दिएको एनएनएसडब्ल्यूले
सङ्कटकालको समयमा
अहिले कृष्णपुर नगरपालिकामा तपाईँहरू यसरी दैनिक यो कार्यक्रम गरिराख्नु भएको छ, तपाईँहरूले दैनिक रेकर्डहरू पनि राख्ने गर्नुभएको छ होइन?
दिएको। हजुर
अनि चाहिँ अहिले नगर प्रमुख पनि आएर तपाईँहरूसँग भेटघाट गरेर जानुभयो, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर। हामी त अब राजनीतिक दलका मान्छे हौँ।
आशावादी छौँ हजुर।
अब उहाँलाई आशावादीले हामीले भने भोलि हामी अर्को अब हामीसँग जग्गा छैन भने हामी अर्को जङ्गल पनि जान सक्छौँ। अब हाम्रो अन्तिम हो। त्यो बेला कोही किसिम भइहाल्यो, कोही मान्छे हाम्रो पक्रियो, कोही भइहाल्यो विवाद, आन्दोलनको कोही सीमा हुँदैन, कसैलाई चोटपटक लाग्यो भने त्यसको जिम्मेवारी त तपाईँले पनि लिनुहुन्छ भन्ने कुरा उहाँलाई मैले मेयर साहबलाई त्यही कुरा भने।
अब मर्न पनि सकिन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो खोसेको सम्पत्ति चाहियो र
खोजेको सम्पत्ति फिर्ता।
चाहियो हामीलाई, रोजगारीको व्यवस्था हुनु पर्यो, शिक्षा स्वास्थ्यको सबको व्यवस्था हुनु पर्यो।
हामी हाम्रो शिक्षा क्षतिपूर्ति हुनुपर्छ।
58 सालदेखिको क्षतिपूर्ति हाम्रो दिनु पर्यो।
अहिलेसम्म हामीले कुन काल कसरी भुक्त्याएको छौँ त्यो पनि हुनुपर्छ।
हस् हस् हस्,
राज्यले दिनुपर्छ भने नदिन्जेलसम्म हामी तोड्नेवाला छैन।
हामीलाई हजुर यो गरिब छु, यो बालबच्चा छ भन्न पाएनौँ, हामी गरिब छु भन्न पाएन, खानालाई घाँस भएन, लाउनलाई थाउडो भएन, रहनलाई घर भएन, भएको पनि आग हालेर हिट्टाइ लाग्या हुन्छ। कतिले सुताइ पायौँ, कतिले पिटाइ
स्थानीय निकायबाट के कति तपाईँले सहयोग पाउनुभयो त
अहिले पाइएको छ, पोहोर साल पाइयो भनौँ।
पोहोर सालदेखि नगर?
यो नगरपालिकाले छोडा जाने आउने जाने खर्च बस।
उहाँ मेयर साहब आएर, वडा अध्यक्ष मेयर साहब आएर के भनेको छ भने तपाईँलाई तिरपाल तलको अहिले पानी चाहियो, पानीको सुविधा दिन्छु, तपाईँलाई पाएको सहयोगहरू मेरो हातबाट हुने सहयोग म दिन तयार छु भनेर मेयर साहब र हाम्रो वडा अध्यक्षजी आएर उहाँको चाहिँ उनले भनेर गएका छन्। हजुर, अब हामीलाई विश्वास पनि छ, आशा पनि छ, गर्न पनि गर्लान् भन्ने पनि आशा छ।
ओ।
आरक्षण उठ्ने बेला पनि हामीले अरू अब गरिब जनता भए के भन्न सक्दो, शिक्षा न योग्यतालाई छैन, सभ्यतालाई छैन। हाम्रो कथा व्यथा हामीले दुःख कष्ट गरेको हामीले थाहा पाएकोले भनौँ भने कति छ। आरक्षण उठ्ने बेला हामीलाई सरकारले तर बुवा मरेर क्रिया गर्नु पाएन, सुत्केरीले बच्चा समात्नु पाएन, तर हात्ती लगाएर राजनीतिका यो आर्मी पुलिस आएपछि हामीलाई यसो यसो गरी डन्डाले बारबाट राँगा जातमा राँगा हान्नुहुन्थ्यो, तसरी तसरी हाने हाने फोडी फोडी हाम्रो वृद्धाकालीकी बडालकी आमा थिएन भोजपुरीमा, तनलाई गाडीमा वार्डनले हालिबाट लगेर धो धो छुट्याइ आउँ, तँलाई जग्गा चाहियो जग्गा चाहियो, कडको दास फुलेकी करोड फुलेकी बुढीलाई पनि हामीले तसरी छुट्याइ आउँ। अझ पनि 22-23 वर्ष हो कि हामीले रुनाइमा छौँ सर। सरकार अहिले त हाम्रो कसरीलाई कर्ज हजुरले तिर्नै पर्ने हो। हाम्रो गाई गोरु नाच पानी जग्गा जिमी भाँडो कुँडो घर हाम्रो त्यहीँ रह्यो सर, हामीलाई दिनै पर्ने हो भन्ने हात जोडी बिन्ती।
हस्, तपाईँहरूका कुराहरू सम्बन्धित निकाय समक्ष पुग्नेछन्। अहिले पनि भर्खरै नगर प्रमुख, कृष्णपुरका नगर प्रमुख यो ठाउँमा आएर तपाईँहरूसँग छलफल र भेटघाट गरेर जानुभएको छ। नगर प्रमुखबाट तपाईँहरूले।